आदरणीय श्रोताहरू, रेडियो सिधा कुराको यो स्टुडियोमा अहिले हुनुहुन्छ एनआरएन एनसीसी अफ युएसए का उपाध्यक्ष पदका सशक्त उम्मेद्वार दिल्ली भट्टराई। उहाँको नाम दिल्लीराम भट्टराई पनि हो। आज हामी उहाँसँग यो एनआरएन एनसीसी युएसए को आसन्न निर्वाचनका विविध पक्षमा कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। दिलरामजी, तपाईँलाई रेडियो सिधा कुरामा स्वागत छ।
धन्यवाद विनोदजी र सिधा कुरा। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। यो एनआरएनको आसन्न निर्वाचनलाई जनमुखी बनाउन क्रममा तपाईँहरूको जुन योगदान र भूमिका छ त्यो सराहनीय छ र साथसाथै तपाईँहरूको सिधा कुरा र रेडियोको मार्फतबाट म सम्पूर्ण मतदाताहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई। म तपाईँलाई अब सुरु गर्छु एनआरएन एनसीसी युएसए को निर्वाचनको जुन यो अहिले भइरहेका जति पनि विकास क्रम छन् यसलाई सरसर्ती एकचोटि एकदम छोटोमा एनालिसिस गरिदिनु न, के भइरहेछ, कस्तो ट्रेन्ड देखा परिरहेछ?
वास्तवमा यो कुरा त मैले भन्दा मतदाता साथीहरूले र पत्रकार मित्रहरूले गरिदिनुपर्ने उपयुक्त होला जस्तो लाग्छ। तर पनि मेरो बुझाइमा एनआरएनको जुन मुभमेन्टको कुराहरू छ, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, एनआरएन वास्तवमा अहिले केही सयबाट केही व्यक्तिहरूबाट एउटा ग्रासरुट लेभलसम्म ल्याउने क्रममा तपाईँ हामी सबै साथीहरूको योगदान छ। त्यो कुरालाई हामीले म एउटा एनआरएनको वर्तमान कार्य समितिको सल्लाहकारको हैसियतले सम्पूर्ण जो सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरूले यो जुन ग्रासरुट लेभलसम्म ल्याउन सहयोग गर्नुभयो उहाँहरूको लागि धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै अबको एनआरएन भनेको योभन्दा अहिलेका वर्तमान पुस्ताका हाम्रा सङ्क्रमणकालीन समस्याहरू साथसाथै हाम्रो आगामी पुस्ताको लागि नेपाली समाज जुन नेपाली डायस्पोरा छ अमेरिकामा, त्यो डायस्पोरालाई अमेरिकी समाजको सामाजिक, आर्थिक र राजनैतिक क्षेत्रमा इन्टिग्रेसन गर्ने क्रममा देखिएका भएका समस्याहरूलाई सशक्त रूपमा सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो आजको दरकार र आवश्यकता हो र त्यो आवश्यकताको जिम्मेवारी लिने क्रममा मैले पनि आफ्नो उम्मेदवारी उपाध्यक्षको पदमा दिएको छु र मलाई आशा छ आम मतदाता मित्रहरूले उहाँहरूको यो अहिलेको परिवेशलाई मूल्याङ्कन गरेर राम्रा भन्दा हाम्रा मात्रै भन्दा पनि राम्रा मान्छे र जसले यो संस्थालाई प्रभावकारी रूपमा हाँक्न सक्छन् र समस्याको पहिचान गर्न सक्छन् र समस्यालाई चाहिँ एउटा अवसरको रूपमा प्रयोग गर्न सक्छन्, त्यस्ता साथीहरूलाई निर्वाचित गर्नुहुनेछ भन्ने मेरो आशा र विश्वास छ।
यसै सिलसिलामा सुरु गरौँ कहाँबाट भने, तपाईँले एउटा जब यो मुभमेन्टलाई जब निर्वाचनका कुराहरू अगाडि आए त्यसपछि तपाईँले एउटा दृष्टिकोण अगाडि ल्याउनु भएको छ। त्यो दृष्टिकोण भनेको चाहिँ NRN NCC USA business blueprint 2015 भनेर जुन भिजन मिसन गोल्सका कुराहरू उठाउनु भएको छ, त्योभित्र चाहिँ यो पोलिटिकल, इकोनोमिक, सोसियल जुन गोल्सहरू छ त्यसलाई अचिभ गर्ने कुराहरू गर्नुभएको छ। त्यसलाई अलिकति ब्रिफमा बताउनु न, के गर्न खोज्नु भएको थियो तपाईँले?
धन्यवाद विनोदजी। वास्तवमा यहाँले एकदमै एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। आज धेरै साथीहरू मैदानमा आउनु भएको छ, तर उहाँहरूसँग निश्चित रूपमा उहाँको गोल, उहाँहरूको चाहिँ भिजन क्लियरै छैन। वास्तवमा मैले बुझेअनुसार उहाँहरूको अहिलेसम्म विभिन्न अब अध्यक्षका उम्मेदवारहरू, उपाध्यक्षका उम्मेदवारहरू र अरू विभिन्न उम्मेदवारहरूले एउटा उहाँहरूको यो अमेरिकाको एनआरएनको विषयमा अमेरिकाको यो एनआरएनको मिसन के हुनुपर्ने हो, भिजन के हुनुपर्ने हो, गोल के हुनुपर्ने हो र उहाँहरूले ती कुराहरूलाई कसरी एचिभ गर्न सकिने हो, त्यो फ्रेमवर्क ल्याउनु पर्ने हुन सक्थ्यो। मेरो बुझाइ त्यो थियो र त्यो आउन सकेन। त्यस कारणले गर्दा त्यो अवसरलाई मैले, त्यो चुनौतीलाई मैले अवसरको रूपमा लिएर मैले आम मतदाताहरूलाई सूचित गर्ने क्रममा एउटा मिसन, भिजन, मिसन र गोलको रूपमा एउटा हाम्रो यो बिजनेस ब्लू प्रिन्ट भनेर एनआरएनलाई अब कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा सानो चित्रको रूपमा चित्रण गरेको छु र त्यो आधारमा नै हामीले एनआरएनको अबको भ्यालु प्रपोजिसन, एनआरएन भनेको विभिन्न सङ्घ संस्थाहरूलाई समन्वयात्मककारी भूमिका निर्वाह गरेर एउटा भ्यालु पार्टनर जसले कि एउटा चाहिँ भ्यालु एड गर्न सकोस् अनगोइङ एनआरएन मुभमेन्टमा, र त्यो गर्न सक्छ भन्ने विश्वासका साथ त्यसको मिसन त्यो, त्यसको भिजन त्यो हुनुपर्छ भन्ने आधारमा मैले एउटा भ्यालु प्रपोजिसन गरेको छु। र त्यसै यसको मिसन भनेको तपाईँको निश्चित रूपमा हामीले हामीसँग भएका सोसियल र इन्टेलेक्चुअल क्यापिटललाई सिनर्जेटिक कोलाबोरेसन गरेर हाम्रा समस्त संस्थाहरूसँग समन्वयात्मक कार्य भूमिका गर्दै त्यो भ्यालु प्रपोजिसन एचिभ गर्नको लागि समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र ठमाइ हो। त्यही आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र जहाँसम्म गोल्सको कुरा गर्नुभयो, निश्चित रूपमा एउटा समाजका तीनवटा पक्ष हुन्छन्, एउटा सामाजिक पक्ष, एउटा राजनैतिक पक्ष र एउटा आर्थिक पक्ष हो। निश्चित रूपमा यी तिनै पक्षलाई हामीले भुल्नु हुँदैन। कुनै एउटा पक्ष मात्रै समात्ने र अर्को दुईटा पक्ष समात्न सकेनौँ भने त्यो समाजको सन्तुलित विकास हुन सक्दैन। त्यो आधारमा हामीले हाम्रा आर्थिक पक्ष भनेको निश्चित रूपमा हाम्रो यो एनआरएनको भूमिका भनेको आर्थिक यो इकोनोमिक डिप्लोमेसी अथवा आर्थिक यो के भन्छ हाम्रो
तपाईँले भन्न खोज्नु भएको ट्रेड प्रमोसनको कुरा गरिरहनु भएको छ त्यसमा, होइन?
हजुर एक्ज्याक्टली मैले ट्रेड प्रमोसन र यो इकोनोमिक डिप्लोमेसीलाई एनआरएनले एउटा मुभमेन्टको रूपमा ल्याउनुपर्छ। किनभने हाम्रा तमाम नेपाली साथीहरू हुनुहुन्छ जसले चाहिँ अमेरिकामा आएर एउटा ट्रान्जिसन फेज पुरा गर्नुहुन्छ। त्यो ट्रान्जिसन पछि अर्को सेकेन्ड लेभलको मिड लेभलमा चाहिँ उहाँहरू बसेर काम गर्नुहुन्छ। विभिन्न ट्रेड प्रमोट अब आफ्नो आर्थिक अवस्थाको उन्नति गर्नको लागि त्यो पक्षमा हाम्रो एनआरएनले के के गर्न सक्ने हो त्यो पक्षमा पहल गर्नुपर्ने हुन्छ। र त्यो भनेको के हो भने हाम्रो कलेक्टिभ, त्यो भनेको हाम्रो कलेक्टिभ इन्भेस्टमेन्टको इनिसिएटिभहरू एनआरएनले लिनुपर्छ। त्यस्तै गरिकन फाइनेन्सियल लिट्रेसीको यो अवेरनेसहरूको प्रोग्रामहरू ल्याउनुपर्छ र फाइनेन्सियल लिट्रेसी, त्यस्तै गरिकन इन्टरप्रेनरसिप डेभलपमेन्ट र चाहिँ तपाईँको इम्पावरमेन्टका कामहरू ल्याउनुपर्छ। त्यो कामको पहल गर्ने जिम्मेवारी मैले लिन चाहन्छु र त्यसको लागि पनि मेरो उम्मेदवारी हो यसपालि। र त्यसको साथसाथै हाम्रो राजनैतिक रूपमा हाम्रो चाहिँ मुद्दा भनेको एउटा नेपालसँग हाम्रो चाहिँ भावनात्मक सम्बन्ध छ। हाम्रो त्यो सम्बन्धको आधारमा हाम्रो चाहिँ मुख्य मुद्दा भनेकै कन्टिन्युटी अफ नेपाली सिटिजनसिप हो। त्यो पक्षलाई हामीले लबिङ गर्ने काम गर्छौँ। त्यो अनफिनिस वर्क छ अहिलेको कार्य समितिले। त्यो अनफिनिस जबलाई पनि हामीले कम्प्लिसन गर्नको लागि एउटा जुझारु जन नेतृत्व आवश्यकता छ। त्यो आवश्यकता भएको देखेर कारणले पनि मैले आफ्नो चाहिँ भूमिका देखेको छु र मैले सशक्त रूपमा त्यो कुरालाई उठाउँदैछु।
अब यहीँनिर एउटा कुरा सोधिहालौँ न तपाईँलाई। तपाईँले यो जुझारू लिडरसिपको अथवा जुझारू नेतृत्वको कुराहरू उठाउनु भयो, तपाईँले यो टिम केशव भनेर उठाउनु भएको त्यसैको लागि हो?
हजुर, मैले टिम केशव भनेर ओभरअल टिम भन्दा पनि मैले देखेको अहिलेसम्मको प्रतिस्पर्धामा केशवजीको जुन भूमिका छन् र सबै साथीहरू योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, उहाँहरूको भूमिकालाई नजरअन्दाज गर्न मिल्ने छैन। तर मैले आफ्नो मेरा गोल्सहरूलाई, मेरा भावनाहरूलाई मैले चाहिँ एउटा आइडिया सेयरिङ गर्ने क्रममा केशवजीको उद्देश्य र मेरा उद्देश्यहरू समान रूपमा मिल्न गए। त्यो आधारमा मैले केशवजी टिम केशव भनेर भन्न खोजेको हुँ। र त्यही कुरालाई हामीले चाहिँ चारवटा मात्रै मेरा बुलेट पोइन्ट, चारवटा मात्रै मेरा उद्देश्यहरू छन्। एउटा भनेको ती कुराहरू हामी कसरी कार्यान्वयन गर्न सक्छौँ त भन्ने कुरा, मान्छेले गर्छु भन्ने कुराहरू धेरै आए तर कसरी भन्ने कुराहरू आएनन्। त्यो कसरी भन्ने क्रममा पनि मैले एउटा टिम केशव भनेर चाहिँ को हाम्रा एजेन्डाहरू प्रष्ट पार्ने प्रयास गरेको छु। त्यो भनेको अगाडि भनेका सामाजिक, आर्थिक र राजनैतिक एजेन्डाहरूलाई हामीले अब वार्षिक कार्यनीति अथवा एनुअल अपरेसन प्लान बनाएर हाम्रो कसले, कहिले र कसरी कुन समयमा कार्य सम्पादन गरिने हो त्यसको चाहिँ स्पष्ट खाका बनाएर हामी निर्वाचित भएको 30 दिनभित्र त्यो सार्वजनिकमा ल्याउनेछौँ र व्हाइट पेपर हामी चाहिँ जारी गर्नेछौँ। र त्यो जारी गरेको आधारमा तपाईँहरूलाई एउटा परिवर्तन र एउटा के भन्छ यो परिवर्तन र पारदर्शिताको प्रत्याभूति गराउने हामीले विश्वास दिलाउन चाहन्छौँ।
यहीँनिर एउटा प्रश्न सोधिहालौँ तपाईँलाई। जुन ट्रान्सप्यारेन्सीको कुरा गर्नुभयो, एनआरएन एनसीसी युएसए विगत केही समयदेखि त्यसका आर्थिक गतिविधिहरू ट्रान्सप्यारेन्ट भएको पक्कै पनि छैन, धेरैलाई त्यस्तो नभएको अनुभूति भएको छ। के छ तपाईँहरूको योजना, के कसरी ट्रान्सप्यारेन्ट गर्नुहुन्छ? जुन जस्तो लिगासी फन्डकै कुराहरू उठेका छन् त्यहाँभित्र चाहिँ ट्रान्सप्यारेन्ट भएन भनिएको छ, हामीले पनि अध्ययन गर्दाखेरि त्यस्तो पाएका छौँ। एउटा छोटो योजना दिनुहोस् न, कस्तो ट्रान्सप्यारेन्ट कस्तो दिन खोजिरहनु भएको छ त अब यो निर्वाचित हुनुभयो भने?
धन्यवाद विनोदजी, तपाईँले एउटा राम्रो प्रश्न उठाउनुभयो।
वास्तवमा अब यहाँ धेरै कामहरू गर्नुपर्ने थियो। विगतको 12-14 वर्षको दौरानमा एनआरएन युएसएले उठाएका मुद्दाहरूलाई जुन एउटा मुभमेन्ट ल्याउनु पर्ने थियो त्यो काम सशक्त रूपमा आउन सकेन र त्यो कारणलाई पनि हामीले चाहिँ मध्यनजर गरेर अब हामीले गर्ने कार्यक्रम भनेको हामीले आर्थिक पक्षका, सामाजिक पक्षका र राजनैतिक पक्षका यी तीनवटा गोल्सहरूलाई एउटा एनुअल अपरेसन प्लान अथवा वार्षिक कार्ययोजना बनाएर हाम्रो चाहिँ आर्थिक पक्षमा यो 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 गरेर 5वटा मुद्दा 6वटा मुद्दालाई चाहिँ यो समयमा यो तरिकाले र यो व्यक्तिहरूको एउटा जिम्मेवारीपूर्ण तरिकाले हामीले चाहिँ प्रकाशित गर्नेछौँ। र त्यो प्रकाशित गरेको आधारमा जस्तै तपाईँले लिगेसी फन्डको कुरा गर्नुभयो, हामीले चाहिँ यो अब के भन्छ हाम्रो यो अस्ति भर्खरै हामीले चाहिँ काठमाडौँको अफिसको लागि यो चन्दा सङ्कलन गरेका छौँ। त्यो चन्दा सङ्कलन भएको कुराहरूको पनि वास्तवमा अहिलेसम्म प्रकाशित भएको छैन। कहाँबाट आयो, कतिजनाको चन्दा आयो, कतिजनाको आउन बाँकी छ र किन उठ्न सकेको छैन, ती सबै कुराहरूलाई हामीले तालिकाबद्ध गरेर तपाईँहरूको अगाडि सार्वजनिक गर्नेछौँ र त्यो गर्ने जिम्मेवारी र प्रत्याभूति म दिलाउन चाहन्छु।
तपाईँले यहीँनिर अर्को पनि प्रश्न राखौँ, तपाईँले यो डाक्टर केशव पौडेलको जुन टिमको कुराभित्र एउटा के कुरा उठाउनु भएको छ, एउटा एकदम गुदी कुरा उठाउनु भएको छ, त्यो एनआरएन कप्स। त्यसको बारेमा स्पष्ट पारिदिनु न, मान्छेहरूले यसलाई अलि राम्रो बुझिरहेको छैनन् कि जस्तो लाग्छ मलाई।
एकदमै सही कुरा उठाउनुभयो। वास्तवमा यो कुरालाई मैले प्रश्न पार्नुपर्नेछ र मैले पनि प्रश्न पार्ने अवसर खोजिराखेको थिएँ। मलाई यो प्लेटफर्म दिनुभएकोमा धेरै धन्यवाद। वास्तवमा हाम्रो अमेरिकाभरि छरिएर रहेको बौद्धिक र यो सामाजिक पुँजी जुन छ, हामीले चाहिँ सोसियल इन्टेलेक्चुअल क्यापिटल भन्ने गर्छौँ, त्यसलाई डेलिभरी नेपालको राष्ट्र विकास निर्माणमा कसरी लगाउन सकिने हो। वास्तवमा कुराहरू धेरै आए तर त्यसको मेकानिजम के हो, त्यो प्लेटफर्म के हो भन्ने क्रममा मैले त्यसलाई प्रश्न पार्ने क्रममा एनआरएन कप्स भनेको छु। एनआरएन कप्सलाई अब हाई लेभलमा बुझ्नु पर्दाखेरि अहिले त्यसका डिटेल प्रोग्राम्सहरू हामीले चाहिँ निर्वाचन पछि ल्याउनेछौँ, अहिले सबै सम्भव छैन। र त्यो कार्यक्रम भनेको सामान्य अर्थमा बुझ्नु पर्दा अथवा हाई लेभलमा बुझ्नु पर्दा र यहाँहरूले पनि देख्नु भएको छ, अब अमेरिकनको पिस कर्प्स भन्ने एउटा चाहिँ मोरालिटी छ, जसले अमेरिकन हाईका विभिन्न देशहरूमा विकासोन्मुख देशहरूमा उनीहरूले चाहिँ सामाजिक र सामाजिक क्षेत्रमा विकासको लागि उनीहरूले एउटा चाहिँ यहाँको सिपलाई, यहाँको इन्टेलेक्चुअल क्यापिटललाई त्यहाँ गएर युज गर्ने जुन तरिकाले एउटा गरेको छ, त्यस्तै बिजनेस मोडललाई हामीले रिप्लिकेट गर्न खोजेको, त्यसैको फोटोकपी चाहिँ होइन। हाम्रो आफ्नै नेपाली परिवेशमा, हाम्रो आफ्नै पृष्ठभूमिमा हामीले एनआरएन कप्सको चाहिँ कन्सेप्ट ल्याएका हौँ। त्यो एनआरएन कप्स भनेको हामीसँग भएको सामाजिक र बौद्धिक पुँजीलाई हाम्रो नेपाली समाजमा, जस्तो कि तपाईँलाई म एउटा कुरा उदाहरण दिन्छु, हाम्रो स्ट्यान्फोर्डमा
तपाईँले भन्न खोज्नु भएको के टेक्नोलोजी ट्रान्सफरको कुरा गर्न खोज्नु भएको हो?
हजुर, हामीसँग टेक्नोलोजी ट्रान्सफर, टेक्नोलोजी नोहाउ र हामीसँग भएको इन्टेलेक्चुअल क्यापिटलहरूलाई हामीले नेपाली समाजमा एउटा खाका तयार गरेर एउटा विद्यार्थी, एउटा स्ट्यान्फोर्डमा भएको विद्यार्थीले नेपाल घुम्न जाँदाखेरिको 2 महिना अथवा 1 महिना अथवा 3 महिनाको कार्यक्रममा एनआरएनले एउटा चाहिँ प्लेटफर्म युज गरेर नेपाली कुनै गाउँमा, कुनै ठाउँमा, कुनै समाजमा, कुनै अर्गनाइजेसनमा बसेर त्यो टेक्नोलोजी ट्रान्सफर गरोस्, त्यो खालको चाहिँ प्रविधि र त्यो खालको प्लेटफर्म हामी तयार गर्न प्रयास गरेका छौँ।
हुन्छ। अनि यहाँनिर अब तपाईँलाई म फर्काएर, तपाईँ अहिले क्यालिफोर्नियामा हुनुहुन्छ, तपाईँलाई म न्युयोर्कतिर लिएर आउँछु जहाँ एनआरएन एनसीसी युएसए को केन्द्रीय कार्यालय छ। के छ तपाईँको आफ्नो निर्वाचनको चाहिँ एउटा प्रसङ्गमा प्रवेश गरौँ न, के छ तपाईँको सिचुएसन, के छ, चुनाव जित्नुहुन्छ?
अब यो कुरा त मैले तपाईँलाई सोध्नुपर्ने क्वेसन मलाई सोधिदिनु भयो र मलाई चाहिँ सम्पूर्ण साथीहरूको यो सुझाव सल्लाहको आधारमा मैले अहिले एनआरएनमा आएको हुँ र त्यो आधारमा मैले दिनौँ सयौँ फोनहरू आउँछन्, सयौँ साथीहरूसँग सम्पर्क हुन्छ, उहाँहरूको भावना र विचारको मैले प्रतिनिधित्व गर्ने प्रयास गर्दैछु। र मलाई के आशा छ भने जुन कुराहरू उहाँहरूले मलाई भनिराख्नु भएको छ डे टु डे बेसिसमा मैले गरेको फलोअपको आधारमा निश्चित रूपमा मैले एउटा यो हाम्रो अहिलेको निर्वाचनमा निश्चित रूपमा मैले विश्वासको साथ चुनाव जित्छु भन्ने पूर्ण विश्वासको साथ अगाडि बढिरहेको आजको अवस्था।
ल हवस् त, धन्यवाद तपाईँलाई। रेडियो सिधा कुरालाई यति शब्द राखिदिनु भयो, यो कुराहरू उठाइदिनु भयो, एकदम हामी अत्यन्त खुसी छौँ। हामी चाहन्छौँ तपाईँको यो सोचाइ, तपाईँको यो जुन भिजन, मिसन, गोलको कुराहरू छन्, त्यो कुराहरू कार्यान्वयन हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ, एनआरएन एनसीसी युएसए सबल हुनुपर्छ, यसका धेरै कमी कमजोरी छन् त्यसलाई सच्याइनुपर्छ। अनि दोहोरो नागरिकता अथवा एकपटकको नेपाली सधैँको नेपाली भन्ने कुराहरूको निरन्तरता, यी सारा कुराहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी पनि चाहिँ एकदम सक्षम र योग्य मान्छेहरू खोजिरहेका छौँ, मतदाताहरूले खोजिरहनु भएको छ। त्यसको लागि चाहिँ हामी चाहन्छौँ असल मान्छे, असल नेतृत्व र असल कार्ययोजना सहित अगाडि आउनुपर्छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँलाई शुभकामना पनि छ। के भन्नुहुन्छ त, कसरी यसलाई एकदम छोटोमा एनालाइज गर्नुहोस् त, यो एनआरएन एनसीसी युएसए को चुनावले कस्तो नेतृत्व, कस्तो खाका ल्याउला, सर्टकटमा बताउनुहोस्।
फेरि पनि धन्यवाद तपाईँलाई। निश्चित रूपमा अहिले चाहिँ मैले अहिलेको एनआरएनको चुनावलाई अघि पछि हुने चुनावभन्दा अलिक भिन्न रूपमा लिएको छु र अहिलेको चुनाव भनेको, अहिलेको निर्वाचन भनेको निश्चित रूपमा यो सङ्गठनलाई हाँक्न सक्ने, यो सङ्गठनको समस्याहरू बुझ्न सक्ने र यो सङ्गठनका चुनौतीहरूलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने बृहत खाका तयार गर्न सक्ने नेतृत्वको आवश्यकता छ। मेरो बुझाइ त्यही हो। त्यो आधारमा आम मतदाताहरूले विवेक प्रयोग गरेर सक्षम र राम्रा मान्छेहरूलाई अहिलेको निर्वाचनमा निर्वाचित गराउनुहुनेछ भन्ने मेरो विश्वास छ र त्यो आधारमा म अगाडि बढेको छु। फेरि पनि मैले रेडियो यो सिधा कुराको माध्यमबाट आम मतदाताज्यूहरूलाई यहाँहरूको पूर्ण विवेक प्रयोग गरिदिनुहोस् र यहाँहरूको विवेकको आधारमा सक्षम नेतृत्व छानिदिनुहोस् भन्ने म हार्दिक रिक्वेस्ट गर्न चाहन्छु र मलाई आशा छ यो आम मतदाताहरूले त्यो कुराहरूको हेरेर त्यही कुराहरूको लागि बेग्लै रूपमा प्रतिक्रिया जनाउनुहुन्छ।
हवस् त, धन्यवाद। यस कार्यक्रमको प्रायोजक nrnpress.com, phone number 617 410 6131, email nrnpress2015@gmail.com। आदरणीय श्रोताहरू, सुझाव, सल्लाह वा गुनासा केही भए सम्झनुहोस्, तपाईहरूकै सिधा रेडियो सिधा कुरा। धन्यवाद।